नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईलाई आजको हाम्रो विशेष कार्यक्रम इकोनोमी 360 मा। आजको कार्यक्रममा हामीले नेपालमा स्टार्टअप उद्यमको अवस्थाबारे गहिरो विश्लेषण गर्नेछौँ र यस क्षेत्रमा रहेका विभिन्न समस्या, चुनौती र अवसरहरूको चर्चा गर्नेछौँ। खास गरेर नेपालमा स्टार्टअपको परिदृश्य यति बेला तीव्र रूपमा अगाडि बढिरहेको अवस्था रहेको छ। नयाँ नयाँ विचार र विमर्श र पहलहरूले यो क्षेत्रलाई नयाँ उचाइमा पुर्याउने कोसिस पनि गरिरहेको छ। यद्यपि यो यात्रा त्यति सजिलो भने देखिँदैन। स्टार्टअपका लागि आवश्यक पर्ने वित्तीय स्रोत, सरकारी समर्थन र उचित वातावरणको कमीले व्यवसायलाई अगाडि लैजान त्यति नै चुनौती थपिरहेको छ। आजको कार्यक्रममा हामी औद्योगिक व्यवसाय विकास प्रतिष्ठानका कार्यकारी निर्देशक उमेश कुमार गुप्तासँग कुराकानी गर्नेछौँ, जसले नेपालमा उद्यमशीलता र स्टार्टअपको क्षेत्रमा उल्लेखनीय काम गरिरहनु पनि भएको छ। उहाँसँगको यस संवादमा हामी स्टार्टअप उद्योगको वर्तमान अवस्था, सरकारको सहयोग र यस क्षेत्रमा रहेका समस्या र अवसरहरूको विश्लेषण गर्नेछौँ र नेपालको आर्थिक संरचनामा स्टार्टअपको प्रभाव बढ्दै जाँदा कस्तो प्रभाव देखिएको छ यस विषयमा पनि हामी चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
खास गरेर नेपालमा स्टार्टअपको अहिलेको जुन अवस्था रहेको छ, केही प्रभावकारी रूपमा अगाडि बढ्दै गरिरहेको अवस्थामा अहिलेको अवस्था के छ, यसबाटै सुरु गरौँ।
ओके, सबभन्दा पहिला त म अब स्टार्टअप कर्जाको बारेमै कुरा गर्छु, किनभने भर्खर हामीले भदौ 11 गते राष्ट्रिय दैनिक गोरखापत्रमा चाहिँ स्टार्टअप कर्जाको आवेदन माग गरेका छौँ र 21 दिनको म्याद दिएर भदौको 21 गते 31 गतेसम्म चाहिँ आवेदन दिन सकिन्छ। र यसपालि चाहिँ हामीले अनलाइन देशभरि जहाँबाट भए पनि दूरदराजका स्टार्टअप उद्यमीहरूले चाहिँ त्यसमा अप्लाई गर्न सक्नुहुन्छ भने अब कसैले होइन म म्यानुअल नै हार्ड कपी नै गएर बुझाउँछु भनेर औद्योगिक व्यवसाय विकास प्रतिष्ठानको कार्यालय त्रिपुरेश्वरमा गएर हार्ड कपी पनि बुझाउन सक्नुहुन्छ। त्यहाँबाट सुरु गर्न चाहन्छु र त्यसका थोरै मापदण्डका कुराहरू पनि गर्छु। जस्तो मापदण्ड के छ भने उद्योगकै रूपमा दर्ता भएको, आइदर उद्योग विभागमा वा घरेलु तथा साना उद्योग कार्यालयमा वा स्थानीय स्तरमा उद्योगको रूपमा दर्ता भएको संस्था, 10 वर्षभन्दा पुरानो नभएको र त्यो 10 वर्षभित्रमा 15 करोडभन्दा बढी कारोबार नभएको र त्योभन्दा पनि महत्त्वपूर्ण, सबै महत्त्वपूर्ण हो तर त्योभन्दा पनि महत्त्वपूर्ण सृजनशील सोच वा नवीनतम सोचले प्रविधिको प्रयोग गरेर तीव्र वृद्धिको सम्भावना भएको उद्यम हो भने हामीले फर्महरू पनि वेबसाइटमा राखिदिएका छौँ र फारम भर्ने तरिकाहरू पनि हामीले विस्तृत रूपमा राखिदिएका छौँ। त्यो हेरेर कार्यविधि पनि हामीले वेबसाइटमा राखिदिएका छौँ, कार्यविधि पनि फलो गर्न सकिन्छ। त्यसमा मापदण्डहरू पनि दिएको छ, मूल्याङ्कन गर्ने आधारहरू पनि दिएको छ। त्यो सबै कुरा अध्ययन गरेर उद्यमीहरूले, स्टार्टअप उद्यमीहरूले आवेदन दिन सक्नुहुन्छ। र अहिलेको आजको अवस्था हेर्ने हो भने 200 जति अनलाइन एप्लिकेसन प्राप्त भएको छ भने 100 जति अनलाइन आएर हाम्रो अफिसमै दर्ता गराउनु भएको
सरकारले स्टार्टअप उद्यम गर्नेहरूलाई केही सहयोग गर्नका लागि अथवा यसलाई अगाडि बढाउनका लागि विभिन्न कोसिसहरू पनि गरिराखेको अवस्था त छ, तर नेपालमा स्टार्टअप उद्यमको वर्तमान अवस्था चाहिँ कस्तो छ, कसरी हेरिराख्नु भएको छ यसलाई?
हो। होइन, अहिले त मैले हेर्दाखेरि एकदम उत्साहित अवस्था छ, मोटिभेटेड छ, किनभने थोरै म अलिकति पछाडि जान पनि चाहन्छु। अब यो वर्षको कुरा गर्दाखेरि 3% ब्याज दरमा 25 लाखसम्म बिना धितोको 5 वर्षलाई स्टार्टअप उद्यमीलाई सरकारले यो कर्जा प्रवाह गर्ने योजना ल्याएको छ र त्यो चाहिँ 1 अरब पैसा विनियोजन भएको छ। त्यो भनेको हामीले लगभग लगभग 600 जति स्टार्टअप उद्यमीलाई, तर त्यसमा पनि अब कति आवेदनहरू आउँछ, कति मापदण्डभित्र पर्छ, उहाँहरूले कति माग गर्नुहुन्छ, त्यसको आधारमा सबै डिसिजन। तर हामीले यसो आकलन गर्दाखेरि अहिले 600 जति, 500देखि 600 स्टार्टअप उद्यमीलाई चाहिँ कर्जा प्रवाह गर्न सकिन्छ भन्ने छ। गत वर्ष 25 करोड रुपियाँ विनियोजन भएको थियो र हामीले आवेदन माग गर्दै गर्दाखेरि 1658वटा एप्लिकेसनहरू आएको थियो र त्यो 1658वटा एप्लिकेसनलाई चाहिँ मूल्याङ्कन समितिले मापदण्ड हेरेर त्यति बेलाको कार्यविधि हेरेर सर्टलिस्ट गर्दाखेरि 394 स्टार्टअप उद्यमीहरू चाहिँ सर्टलिस्ट हुनुभएको थियो र उहाँहरूलाई चाहिँ हामीले व्यावसायिक योजना प्रस्तुतिकरण गर्नको लागि बोलाएका थियौँ। त्यसमध्ये विभिन्न कारणले सबैजना आउन पाउनु भएन, तर 335 स्टार्टअप उद्यमीले आएर व्यावसायिक योजना प्रस्तुतिकरण गर्नुभयो र मूल्याङ्कन समितिले कार्यविधि हेरेर उहाँहरूलाई मूल्याङ्कन गरेर अनि ब्याङ्कमा क्रेडिट अप्रेजलको लागि पठायो र क्रेडिट अप्रेजल भएर आइसकेपछि 50% भन्दा बढी अङ्क ल्याउने स्टार्टअप उद्यमीहरूको नाम निकाल्दाखेरि 183वटा स्टार्टअपहरू त्यसमा छनौट हुनुभएको थियो। र त्यसमध्ये अब अलिकति यो कस्तो हुन्छ भने असारको बेलामा हतार हतार भएर ब्याङ्कबाट गएर स्थलगत निरीक्षण गरेर एउटा फारम भएर तमसुक बनाएर गर्दाखेरि नभ्याएर 165 उद्यमीले अहिलेको अवस्थामा पैसै पाइसकेको अवस्था छ र उहाँहरू एकदम उत्साहित भएर कामहरू पनि अगाडि बढाउनु भएको छ। बाँकी 18वटा उद्यमी स्टार्टअप उद्यमीमध्ये 5 जना चाहिँ विभिन्न कारणले ब्ल्याकलिस्ट भएको देखिया छ भने दुईटा स्टार्टअप उद्यमीले चाहिँ हामीले चाहिँ यो विभिन्न कारणले उहाँहरूको आफ्नो यो पार्टनरसिपको कारणले चाहिँ लिँदैनौँ। बाँकी 11लाई हामीले चाहिँ कर्जा प्रवाह गर्छौँ। अब यो आउने आउने महिनामा चाहिँ कर्जा प्रवाह गर्छौँ। र ओभरअल होइन, मेरो सकेको छैन, ओभरअल हामीले हेर्दाखेरि उत्साहित अवस्था छ र हामीले यसो हेर्दाखेरि लगभग लगभग 300 जति स्टार्टअप राम्रो रूपमा चलिरहेको छ, एकदम अब राम्रै काम गरिरहेको।
कर्जाको कुरा
अब अहिले हामीले हेर्दाखेरि पनि अब यो इनड्राइभ पठाओ जस्तो राइड सेयरिङमा छन् भने त्यस्तै गरेर अब यो डिजिटल कुरा गर्दाखेरि ई सेवा, खल्ती जस्ता स्टार्टअपहरू छन्। त्यस्तै गरेर अब दराज अनलाइन जस्ता मार्केटिङ गरिरहेका अर्गनाइजेसन पनि भनेपछि विभिन्न किसिमका स्टार्टअपहरू अब ठुलै सङ्ख्यामा 500-600 जनालाई रोजगारी दिएर काम गरिरहेको अवस्था छ। सानसानो 2-4 जनालाई, 5 जनालाई, 10 जनालाई, 50 जनालाई रोजगारी दिएको अनगिनित अनगिनित स्टार्टअपहरू छ। र सरकारको तर्फबाट विभिन्न योजनाहरू ल्याएर अनि त्यसलाई सपोर्ट गर्ने, त्यसलाई प्रवर्धन गर्ने किसिमका कार्यक्रमहरू हामीले गर्दैछौँ।
यो बिचमा हेर्ने हो भने सरकारले आर्थिक रूपमा त स्टार्टअपहरूलाई छानेर लोन दिइराखेको अवस्था छ 3%मा।
हजुर
तर के छ भने अर्को कुरा हेर्ने हो भने जसले स्टार्टअप गरिराखेका छन्, जसले उद्यम सुरु गरिराखेका छन्, विभिन्न वस्तुहरू उत्पादन गरिराख्दा अथवा सेवा प्रदान गरिराख्दा त्यसमा कतिपय अवस्था कस्तो छ भने बजारको अवस्थाको कुराहरूलाई र सुरक्षाको विषयको कुराहरूलाई पनि उठाउनु पर्ने हुन्छ।
हजुर,
यो विषयमा चाहिँ सरकारले कसरी हेरिराखेको छ त, अथवा भनौँ जसले व्यवसाय गरिराखेको छ व्यवसायको सुरक्षाको लागि र सुनिश्चितताको लागि चाहिँ सरकारले गर्नुपर्ने पहल पनि महत्त्वपूर्ण हुन्छ नि त।
एकदम महत्त्वपूर्ण कुरा उठाउनु भयो र यसमा मैले सरकारबाट विभिन्न प्रयासहरू पनि नभएको होइन, प्रयासहरू भएको छ। र आजको अवस्था हेर्दाखेरि नेपाल सरकारले 2081 वैशाख 20 गते मन्त्री परिषदबाट निर्णय गरेर राष्ट्रिय स्टार्टअप नीति पास गरेर त्यो भनेको एउटा लिगल फ्रेमवर्क बन्दैछ। त्यस्तै गरेर त्यति बेला नै औद्योगिक व्यवसाय ऐन 2076 मा रिभिजन गरेर थोरै कुरा स्टार्टअपको कुराहरू पनि समेट्यो, जस्तो स्टार्टअपहरू उद्यमहरूलाई चाहिँ कसरी प्रवर्धन गर्ने, कसरी उनीहरूको प्रशासन गर्ने, दर्ता, स्टार्टअप दर्ता नै कसरी गर्ने, कसरी सपोर्ट गर्न सकिन्छ। त्यस्तै गरेर स्टार्टअप उद्यमलाई ब्याकअप गर्नलाई, सपोर्ट गर्नलाई, विज्ञको सेवा दिनलाई, मेन्टरिङहरू गर्नलाई, कोचिङ गर्नलाई, एउटा वातावरण बनाइदिनलाई उद्यम सम्वर्धन केन्द्रको कुराहरू पनि, उद्यम सम्वर्धन सम्बन्धी केन्द्रको कुराहरू पनि त्यो औद्योगिक व्यवसाय ऐनमा समावेश गरिएको छ। त्यो भनेको अहिले पूर्वाधार एक किसिमले सरकारी स्तरबाट त्यो कानुनी रूपमा यो अगाडि बढिसकेको छ र यो अगाडि बढ्दै गर्दाखेरि यसले पनि एक किसिमको उत्साह जगाएको छ। त्यस्तै गरेर उद्यम सम्वर्धन केन्द्र स्थापना सञ्चालन कार्यविधि पनि 2081 अहिले स्वीकृत भएको छ र सरकारले अहिले विभिन्न 6वटा प्रदेशमा उद्यम सम्वर्धन केन्द्र स्थापना गर्ने, सञ्चालन गर्नलाई बजेट विनियोजन पनि गरेको अवस्था छ। अब तुरुन्तै त्यो कार्यविधि स्वीकृत भइसकेपछि अहिले त्यसको कामहरू अगाडि बढ्छ। त्यो भनेको दूरदराजमा भएका स्टार्टअप उद्यमीहरू पनि त्यहाँ बसेर त्यहाँ मेन्टरिङ कोचिङको सुविधा लिएर अनि उहाँहरूले व्यवसायलाई अगाडि बढाउन सक्नुहुन्छ।
त्यो भनिरहँदाखेरि कस्तो छ भने अझै पनि स्टार्टअपको नीतिहरू, नियमहरू पूर्ण रूपमा स्पष्ट भइ नसकेको अवस्था छ। यसले गर्दाखेरि चाहिँ जो नयाँ उद्यमी हुनुहुन्छ, जसले उद्यम सुरु गर्नुभएको छ, उहाँहरूलाई असर पर्ने हुन्छ नि त, स्पष्ट हुनुहुन्न एक किसिमले भन्दाखेरि।
होइन, अब हामी त प्रोग्रेसिभ हो नि, गर्दै जाने हो, सिक्दै जाने हो र त्यसमा सुधार गर्दै जाने हो, होइन। अब दुईटा जाइन्टको बिचमा छौँ हामी।
हिन्दुस्तान र यता चाइनाको बिचमा छौँ। त्यतैबाट सिक्दै हामी अगाडि बढ्ने हो होइन। अब कति कुरा अमेरिकन कन्ट्रीहरूले पनि राम्रो गरिरहेछ, युरोपियन कन्ट्रीहरूले पनि राम्रो गर्दैछ, तर हामीले अब आजको दिनमा हेर्दै गर्दाखेरि सरकारी तौरबाट धेरै कुराहरूमा प्रयास भएको छ र अहिले सफल भएको पनि म भन्छु, किनभने स्टार्टअप नीति आइसक्यो, कर्जाको कार्यक्रम आएर कर्जा प्रवाह नै भइसकेको अवस्था छ। यो वर्ष पनि 4 गुणा बढी बजेट विनियोजन गरेर सरकारले कर्जा कार्यक्रम अगाडि बढाएको छ। त्यस्तै गरेर व्यवसाय सम्वर्धन केन्द्रको कुरा अगाडि बढाएको छ, उद्यम सम्वर्धन केन्द्रको कुरा अगाडि बढाएको छ। त्यस्तै गरेर हामीले भर्खरै भदौको 5 गते स्टार्टअप नेसन 2030 भनेर कन्फरेन्स एउटा गऱ्यौँ। त्यो कन्फरेन्समा नेपालकै स्टार्टअप उद्यमी मात्र होइन कि एकाडेमियाहरू, त्यसपछि उद्योगीहरू र सँगै हाम्रो यो नजिकैको जस्तो इन्डियाबाट, त्यसपछि पाकिस्तानबाट, अफगानिस्तानबाट, श्रीलङ्काबाट अनि भुटानबाट उद्यमीहरू आउनुभयो। उहाँहरूले आफ्नो एक्सपिरियन्सहरू सेयर गर्नुभयो र त्यो स्टार्टअप नेसन 2030 को तिनवटा मुख्य एउटा प्रण लिएको छ। अब आजदेखि 6 वर्षमा 10,000 स्टार्टअपलाई प्रवर्धन गर्ने र त्यहाँबाट 1 लाख रोजगारी सिर्जना गर्ने र नेपाललाई एउटा ब्युटिफुल नेसन हामीले भन्छौँ, साँच्चीकै पनि एउटा राम्रो देश हो भौगोलिक वातावरणदेखि लिएर सबै कुरा, र यसलाई चाहिँ स्टार्टअप फ्रेन्डली नेसन, ताकि बाहिरबाट इन्भेस्टर हामीले आकर्षण गरेर यहाँ चाहिँ इन्भेस्ट गरोस्, स्टार्टअपलाई अझै फर्स्ट आओस् र त्यसले गर्दाखेरि रोजगारी सिर्जना हुने, उत्पादन बढ्ने, आयात प्रतिस्थापनका कुराहरू हुने भन्ने कुरालाई हामीले जोड दिइरहेछौँ। त्यसमा काम गर्दै सबै स्टेक होल्डरहरूलाई हामीले जोड्दैछौँ। अहिले अब विभिन्न सङ्घ संस्थाहरू जस्तो नेपाल उद्योग वाणिज्य महासङ्घ र त्योसँगै काम गर्ने यो NYEF छ, त्यस्तै गरेर उद्योग परिसङ्घ अनि CNIYEF छ, त्यस्तै गरेर FNCSI लगायतका एसोसिएसनहरू।
लगायतका धेरै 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 छन्। तर पनि यो बीचमा जसले उद्यम सुरु गरिराखेको हुनुहुन्छ, एक हिसाबले हेर्ने हो भने नेपालको अस्थिर राजनीतिको कारणले गर्दाखेरि पनि एउटा असर पर्ने हो कि, जुन एउटा लक्ष्य लिएको छ त्यसमा पुग्न नसकिने हो कि भन्ने चिन्ता पनि छ।
हजुर हजुर
र दोस्रो कुरा रहेको छ के रहेको छ भने लगानी गरेको पुँजीको चाहिँ संरक्षण, बजारमा उत्पादन गरेका वस्तुहरू बिक्छ बिक्दैन, भोलिको दिनमा स्थिर नीति हुन्छ हुँदैन भन्ने पनि छन् नि त।
होइन, हजुर हजुर होइन, नीति त आइसक्यो, तर पक्कै पनि तपाईँले भने जस्तै राजनीतिक अस्थिरता वा अरू गतिविधिले गर्दाखेरि होइन पार्न सक्छ।
यसले चाहिँ कस्तो असर पार्छ त?
तर अहिले अब जस्तो तपाईँले अब उसको सेक्युरिटीको कुरा गर्ने हो, व्यवसायको योजनाको कुरा गर्ने हो भने हामीले त हेर्दै गर्दाखेरि अरू स्टार्टअप उद्यमीलाई चाहिँ के भन्छ भने तपाईँले आफ्नो उद्यमको चाहिँ सुरक्षण गर्नुहोस् है। सुरक्षण भन्नाले उहाँहरूले बिमा गर्नुहुन्छ, आफ्नो परियोजनाको बिमा गर्नुहुन्छ, आफ्नो उद्योगको बिमा गर्नुहुन्छ। सँगसँगै हामीले सरकारी तौरबाट जो जो स्टार्टअप उद्यमीलाई हामीले कर्जा प्रवाह गरेका छौँ उहाँहरूको सरकारी तौरबाट सुरक्षण पनि गरिदिएका छौँ। निक्षेप तथा कर्जा सुरक्षण कोषसँग हाम्रो एउटा समझदारी पत्रमा हस्ताक्षर भएको छ र त्यसको आधारमा उहाँहरूले सुरक्षण गरिदिन्छ। भोलि केही गरी डिफल्ट भयो, केही कुराहरू बिग्रियो भने त्यहाँबाट सुरक्षण हुन्छ, हो त्यो सुरक्षण हुन्छ।
अथवा धराशायी अवस्थामा पुग्यो भने।
त्यस्तै गरेर अब कर्जा प्रवाहको लागि अघि मैले भन्दै गर्दाखेरि राष्ट्रिय वाणिज्य ब्याङ्क जुन कि सरकारी स्वामित्वको ब्याङ्क हो, उहाँहरूले नै यो कर्जा प्रवाहको काम गरिदिनु, समा ब्याज उठाउने काम, EMI तोक्ने काम उहाँहरूले गरिदिनु भएको छ। त्यो किसिमले अब एउटा सरकारको निकायहरूले यसरी कोअर्डिनेसन गरेर काम अगाडि बढ्दै गर्दाखेरि डेफिनेटली काम गर्दै जाने, सिक्दै जाने अनि त्यसमा सुधार गर्दै लगिरहेको अवस्था छ। र अरू पनि अब लिगल फाउन्डेसनहरू पनि कानुनी आधारहरू भइसकेको हिसाबले अब यो स्टार्टअप उद्यमीहरूलाई चाहिँ एकदम मोटिभेटेड अवस्था छ, उत्साहजनक अवस्था छ र यसरी हामी बढ्दै गयो भने पक्कै पनि अब आउने दिनहरूमा राम्रो हुन्छ जस्तो मानेको छु मैले।
यसरी हेर्दाखेरि यसरी स्टार्टअपले भनौँ अथवा नयाँ उद्यमहरूले समुदाय र राज्यलाई कसरी योगदान पुर्याउन सक्छ र पुर्याइरहेको छ, अहिलेको वर्तमान अवस्थामा के छ, कसरी विश्लेषण गर्न सकिन्छ यसलाई?
हजुर होइन, यसलाई विश्लेषण गर्दाखेरि जस्तो अब भनौँ न, अघि पनि मैले कुरा गरेँ स्टार्टअपहरू जस्तै राइड सेयरिङको कुरा गर्छु म। राइड सेयरिङमा जस्तो भनौँ न 5 वर्ष अगाडिको अवस्था के थियो भने हामी घरबाट निस्केर ट्याक्सी चढेर कतै जानु पर्यो भने चोकमा गएर धेरै बेर कुर्नु पर्थ्यो, चाहे पानी पऱ्यो होस् घाम होस् हामी कुरिराख्नु पर्थ्यो। र त्यो पानी परेको अवस्थामा हामी एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि ट्याक्सी ड्राइभरसँग निगोसिएट गर्नु पर्थ्यो, पैसा निगोसिएट गर्नु पर्थ्यो र सेफ्टी सेक्युरिटीका कुराहरू थिएन। आजको अवस्थामा एउटा मोबाइल एपले एउटा सिस्टम प्रविधिको प्रयोग गरिसकेपछि ट्याक्सी लाइन त्यहाँ जोडियो, ड्राइभरलाई नै जोडियो र कस्टमरहरूलाई पनि जोडियो र आज कति सहज भएको छ। हामी घरमै बसेर कहाँ जानुपर्ने हो डेस्टिनेसन हामीले प्लेस गर्छौँ र डेस्टिनेसनमा हाम्रो लोकेसनमा चाहिँ ट्याक्सी आइपुग्छ र हामीले निगोसिएट गरिराख्नुपर्ने अवस्था छैन। मिनिमम रेट हामीले हेर्न सकिन्छ। त्यो मात्र होइन, सँगसँगै हामीलाई अब लग्जरी चाहिन्छ भने कुन किसिमको ट्याक्सी चाहिने हो, अब जस्तो इभीहरू आउँदै गर्दाखेरि हामीले इभी पनि हेर्न सक्छौँ। सँगसँगै अब यसमा सेफ्टी सेक्युरिटी कस्टमर बेनिफिटहरू धेरै देखाएको छ। कोस्ट इफेक्टिभनेस भयो, हामीले एकदम थोरै पैसामा राम्रो सेवा पाइरहेका छौँ। केही गरी अब हामी यात्रा गर्दै गर्दाखेरि हाम्रो बहुमूल्य केही सामान छुट्यो भने हामीले ट्र्याक गरेर मगाउन सक्छौँ। केही भनौँ न घरको साना केटाकेटीहरूलाई कतै पठाउनु भने लोकेसन हामी सेयर गरेर हेर्न सक्छौँ कहाँ जाँदैछ, कुन डेस्टिनेसनमा पुग्यो हो। त्यसले गर्दाखेरि स्टार्टअप उद्यमहरूले चाहिँ काम गर्दा गर्दै पक्कै पनि जनतालाई फाइदा पुगेको छ।
फाइदा।
सँगसँगै राज्य स्तरबाट हेर्दाखेरि उत्पादन वृद्धि हुँदाखेरि वा गुणस्तरीय सेवा हुँदै गर्दाखेरि राज्यले एउटा जनतालाई दिनुपर्ने जुन किसिमको सेवा सुविधा त्यसमा सुधार भएको छ भने सँगसँगै रोजगारी सिर्जना भएको छ, आयात प्रतिस्थापन भएको छ। र यो सबै कुरा एकैचोटि हुन्न होला, यो बिस्तारै अघि पनि मैले भने प्रोग्रेसिभ वेमा हो, हामी गर्दै जाने हो, सिक्दै जाने हो र गर्दै गयो भने पक्कै पनि अगाडि बढिन्छ।
जस्तै अब अहिले केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकार छन्। तीनवटा सरकार बीचमा पनि विभिन्न नीतिहरू, विभिन्न नियमहरू स्पष्ट रूपमा छैनन् अझै पनि।
हजुर,
यसले गर्दा त उद्यम गर्ने अथवा स्टार्टअप गरिराखेकाहरूलाई समस्या पर्ला नि त। त्यसमा चाहिँ कस्तो खालको कोअर्डिनेसन हुन्छ त?
होइन, कोअर्डिनेसन अहिले भइरहेछ। अब हामीले काम गरिरहेको क्षेत्रमा एकदम राम्रो कोअर्डिनेसन। 2 हप्ता अगाडि नै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको नेतृत्वमा सातै प्रदेशका उद्योग मन्त्री, उद्योग सचिव लगायतको सबैलाई बोलाएर एउटा विषयगत रूपमा छलफल गरियो। छलफल गरेर अब के छ समस्याहरू हामी तिनै, अनि त्यसमा चाहिँ स्थानीय तहका प्रतिनिधिहरू पनि हुन्थ्यो, त्यस्तै गरेर स्थानीय तह महासङ्घको प्रतिनिधिहरू पनि हुन्थ्यो, उहाँहरूसँग सँगै राखेर अनि के छ त साँच्चीकै समस्याहरू, के हल गर्न सकिन्छ, सङ्घ स्तरबाट के गर्न सकिन्छ, प्रदेश स्तरबाट के कामहरू भइरहेका छन्, स्थानीय तहमा के कामहरू, अनि त्यसलाई कसरी सहकार्य गरेर जान सकिन्छ भन्ने कुरा छलफल भएर अनि यसलाई निरन्तर रूपमा सक्यो भने मासिक रूपमा नभए त्रैमासिक रूपमा बसेर छलफल गर्दै जानुपर्छ, आएका समस्याहरूलाई समाधान गर्दै जानुपर्छ भन्ने किसिमका इनिसिएसनहरू भएका छ। स्टार्टअपको कुरामा पनि हामीले त्यहाँ छलफल गऱ्यौँ र यसरी सङ्घीय रूपमा स्टार्टअप नीति आउँदै गर्दाखेरि प्रदेशले पनि अब जहाँ जे सम्भावना छ त्यो किसिमलाई प्रवर्धन गर्नलाई प्रदेशले, स्थानीय तहले पनि यसमा अगाडि बढ्न सक्नुहुन्छ र सङ्घबाट गर्न सकिने सहयोगहरू हामी गर्छौँ र औद्योगिक व्यवसाय विकास प्रतिष्ठानको नि यसमा धेरै भूमिकाहरू छ भन्ने हामीले मानेका छौँ।
जस्तै अब एउटा देशको मेरुदण्ड भनेको उद्यम हो। अझै भनौँ साना घरेलु उद्यमहरूले धेरै अर्थतन्त्रलाई पनि थामेको अवस्था रहन्छ र पछिल्लो समयमा हेर्ने हो भने स्टार्टअपमा आकर्षण त बढ्दो छ, तर यसलाई टिकाइराख्न र अझ धेरै यसलाई चाहिँ स्टार्टअपमा अथवा उद्यममा नयाँ उद्यमीहरूलाई ल्याउन चाहिँ के कस्तो आकर्षण बढाउन के कस्ता नीतिहरू लिनुपर्छ त?
होइन, यो अब विभिन्न देशमा विभिन्न यो स्टार्टअपकै हजुर
अझै एउटा त अब सरकारले सहयोग गरिराखेको जुन स्टार्टअपमा कर्जाको कुरा भयो, नीतिको कुरा भयो, सँगसँगै अरू धेरै चिजहरू हुन्छन्, बजारीकरणका कुराहरू हुन्।
हजुर यो इकोसिस्टम भनेर भन्छौँ हामी। इकोसिस्टम भनेको जस्तो सरकार आफै भयो, त्यसपछि उद्यमीहरू भए, उद्यमीहरूको एसोसिएसनहरू भए, त्यस्तै गरेर यसमा अभियन्ताहरू जसले स्टार्टअपको विभिन्न रिसर्चहरू गर्नुहुन्छ, एकाडेमियाहरू हुनुभयो, त्यस्तै गरेर विभिन्न डोनर एजेन्सीहरू, इम्प्लिमेन्टिङ पार्टनरहरू जो कि र युएन एजेन्सीहरू जसले यो क्षेत्रमा काम गर्नु, उहाँहरूको विभिन्न देशहरूमा उहाँको एक्सपिरियन्स छ, बेस्ट प्र्याक्टिसेसहरू छ, त्यो सबैलाई भित्याएर अलिकति हामीले यहाँ फिल गरेको जुन किसिमले हार्मोनाइज हुनुपर्छ, जुन किसिमले इकोसिस्टम वेल फङ्सन गर्नुपर्छ त्यति चाहिँ भएको छैन। हामीले प्रयास चाहिँ गरिरहेछौँ। जस्तो हामीले औद्योगिक व्यवसाय विकास प्रतिष्ठानमै स्टेक होल्डर मिटिङ भनेर बोलाइरहेछौँ। सकभर हामीले थाहा पाएको सबै जो जो यो स्टार्टअपको क्षेत्रमा, उद्यमको क्षेत्रमा काम गर्न, उद्यम सम्वर्धन केन्द्रको क्षेत्रमा जसले काम गर्छ सबैलाई बोलाएर हामीले छलफल गरिरहेछौँ। हामीले गरिरहेका प्रयासहरूको बताउने, त्यसपछि आगामी दिनमा यसरी कार्यक्रमहरू अगाडि बढ्दैछ, कसरी राम्रोसँग गर्न सकिन्छ भने एक्सपर्ट ओपिनियनहरू लिने, त्यसरी अगाडि बढिरहेको अवस्था छ। तर अझै यसलाई अझै स्ट्रेङ्थन गर्ने अनि अझै मजबुत बनाउने अनि अझै भ्यालु एड गर्दै जाने, जस्तो कति कुराहरू हेर्छौँ छुट्टा छुट्टै भइरहेको जस्तो पनि देखाएको छ, सबै सँगसँगै मिलेर गऱ्यो भने धेरै कुरा अगाडि बढाउन सकिन्छ जस्तो लाग्छ।
अर्को कुरा यसरी हेर्दाखेरि अहिलेको नयाँ युवा पुस्तामा नेपालमा चाहिँ कसरी गर्न सकिन्छ अथवा नेपालमा नहुने हो कि भन्ने एउटा सोच विचार पनि कतिमा उठिरहेको अवस्था छ।
हजुर
स्टार्टअप गर्दा, उद्यम गर्दाखेरि नेपालमा सकिन्छ या सकिँदैन, त्यसलाई जुन एउटा लक्ष्यमा पुग्नुपर्ने हो पुग्न सकिन्छ सकिँदैन भन्ने धेरै दुविधाहरू पनि उत्पन्न भइराखेको अवस्था छ र यही बीचमा एउटा युवा जनशक्ति बाहिरिने अवस्था पनि तीव्र रूपमा देखिएको छ।
हजुर,
यसलाई रोक्न र यसलाई उद्यमशीलतामा परिवर्तन गर्न चाहिँ कसरी अगाडि जानुपर्छ, के गरी आकर्षण बढाउनुपर्छ र उनीहरूलाई रोक्ने पहल चाहिँ कसरी गरी भइरहेको छ, यसमा सरकारको तर्फबाट के भइराखेको अवस्था छ त?
होइन, अब यो रोक्ने प्रयास त जति सकिन्छ त्यसरी नै गर्ने हो। अब
यसलाई परिवर्तन गरेर उद्यममा ल्याउने प्रयास चाहिँ गर्नु पर्यो नि त।
हो, उद्यममा अब जस्तो औद्योगिक व्यवसाय विकास प्रतिष्ठानकै कुरा गर्ने हो भने हामीले व्यापक रूपमा तालिमहरू, उद्यमशीलताको तालिमहरू चलाइरहेछौँ। एक हप्ताको प्याकेज छ, त्यस्तै गरेर मेन्टरिङ कोचिङका कामहरू गरिरहेछौँ, त्यस्तै गरेर यो प्रशिक्षक प्रशिक्षण नै TOT, training of trainers गरिरहेछौँ। त्यसमा चाहिँ ब्याचलर पढेका, म्याच्योर र तालिम नै दिन चाहेका, त्यसैमा आफ्नो क्यारियर बनाउन प्यासनेटहरूलाई चाहिँ हामी बोलाएर तालिम दिएर उहाँहरूलाई प्रदेशसँग गएर काम गर्नुहोस्, स्थानीय तहसँग गएर काम गर्नुहोस्, उद्यमशीलताको तालिम दिनुहोस्, व्यावसायिक योजना बनाउनलाई सिकाइदिनुहोस् युवाहरूलाई, ताकि के सम्भावना छ। अब जस्तो भनौँ न, हाम्रो त भौगोलिक हिसाबले पनि हेर्नु हो भने इलाममा एउटा किसिमको सम्भावना छ भने डडेलधुरामा अर्को किसिमको सम्भावना छ, हिमाली जिल्लामा अर्कै किसिमको सम्भावना, अनि त्यो सम्भावनालाई ट्र्याप गरेर त्यहाँको एउटा व्यावसायिक योजना बनाएर युवाहरू अगाडि बढ्नुभयो भने पक्कै पनि धेरै सम्भावना भएको देश हो हाम्रो र अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ। र त्यसमा सरकारतर्फबाट धेरै प्रयासहरू भइरहेका छन्। अब यो स्टार्टअप नीति आउनु पनि एउटा त्यही प्रयासमध्ये हो, औद्योगिक व्यवसाय ऐनमा परिमार्जन हुनु पनि त्यही प्रयास हो। त्यस्तै गरेर अघि पनि मैले भने कर्जाको कुरा, यो त्यसपछि उद्यम सम्वर्धन केन्द्रका कुराहरू, यो सबै सरकारी स्तरबाट प्रयासहरू भइरहेको छ। त्यस्तै गरेर हामीले युनिभर्सिटी ग्रान्ट कमिसनसँग पनि एउटा एक किसिमको कोलाबोरेसन गर्दैछौँ। त्यस्तै गरेर अरू अरू जस्तो एकाडेमिया, अरू युनिभर्सिटी, अरू एकाडेमिक इन्स्टिट्युसनहरूसँग पनि कोलाबोरेसन गर्दैछ र एकदम क्लोजली काम गरिरहेको हामीले एसोसिएसनहरू, जुन उद्यमीहरूको जुन एसोसिएसनहरू छ उहाँहरूसँग पनि बसेर हामीले छलफल गर्ने, काम गर्ने, कसरी सहकार्य गरेर अगाडि बढाइराख्ने भन्ने कुरा, जस्तो इन्टरनेसनल लेबर अर्गनाइजेसन ILOसँग हामीले सहकार्य गर्दैछौँ, FAOसँग सहकार्य गर्ने, त्यस्तो अरू पनि डोनर एजेन्सीहरूसँग हामी कुरा गरिरहेछौँ, इम्प्लिमेन्टिङ पार्टनरहरूसँग कुरा गरिरहेछौँ।
यो सँगसँगै अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र जसले स्टार्टअप गरेर उद्यम सुरु गरिराख्नु भएको छ, सरकारको तर्फबाट लिने सुविधाहरू कसरी लिने भन्ने एउटा दुविधा पनि हुनसक्छ र कतिपय त्यहाँसम्म आउन नसकेको अवस्था अथवा थाहा नभएको अवस्था पनि हुनसक्छ। के के रहेका छन् पाटाहरू चाहिँ के कस्ता छन्, यो विषयमा छोटकरीमा स्पष्ट बनाइदिनुहोस् न।
होइन, हामीले सुसूचित गर्ने माध्यमहरू विभिन्न, जस्तो गोरखापत्र हामीले अघि पनि मैले भने सूचना प्रकाशन गर्ने, अवेरनेसका कामहरू धेरै गर्न बाँकी छ, तैपनि हामीले सकेका अहिले प्रयास गर्दैछौँ। जस्तो सूचना प्रकाशित गऱ्यौँ, अब अहिले यहाँ पनि बोलाएर हाम्रो कुराहरू सुन्ने मौका दिनुभयो जनतालाई, यो पनि एउटा सुसूचित गर्ने तरिका हो। त्यस्तै गरेर हामीले सोसल मिडियामा हाम्रो वेब पेजमा राखिदिएका छौँ इन्फर्मेसन, सोसल मिडियाहरूमा राखिदिएका छौँ र सँगसँगै हाम्रो जो नेटवर्क जस्तो औद्योगिक व्यवसाय विकास प्रतिष्ठान 2053 साल कार्तिक 19 गते स्थापना, विशेष ऐनबाट स्थापना भएको प्रतिष्ठान र त्यहाँ धेरै मान्छेहरूलाई ट्रेनिङ, धेरै उद्यमीहरूलाई तालिम दिएको, त्यो नेटवर्कलाई पनि जोडेर हामीले यो सूचनाहरू प्रवाह गर्दैछौँ। एफएमका साथीहरूले पनि हाम्रो कुराहरू बजाइदिनु भएको छ, भनिदिनु भएको छ, त्यसरी हामीले प्रचार प्रसार पनि गर्दैछौँ। तर अझै कति कुराहरू पुगेको छैन। अनि यसै अनि हामीले चाहिँ कति कुरा वेबसाइटमा गएर हेर्नुहोस्, केही कन्फ्युजन छ भने हामीलाई फोन गरेर सोध्नुहोस्, इमेल गरेर, बाँकी छ, गर्दैछौँ हामीले।
धेरै कुरा अझै पनि प्रचार गर्न बाँकी नै रहेका छन् र अब सरकारबाट सहयोग हुने कुरा र अन्य विभिन्न आफूले पनि अगाडि बढ्नु पर्ने कुरामा सरकार सकारात्मक छ भन्ने कुरा हो।
एकदम सकारात्मक छ, एकदम सकारात्मक छ।
हस्, हुन्छ, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम इकोनोमी 360मा हामीले औद्योगिक व्यवसाय विकास प्रतिष्ठानका कार्यकारी निर्देशक इन्जिनियर उमेश कुमार गुप्तासँग कुराकानी गर्यौं। खासमा नेपालमा स्टार्टअप उद्यमको अवस्था कस्तो छ, सरकारको तर्फबाट के कस्ता सहयोग र अवसरहरू प्रदान भइरहेका छन्, यी विविध विषयमा चर्चा गर्यौं। कार्यक्रम इकोनोमी 360को समय आजका लागि यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला हेभी न्युज खबर। नमस्कार।